खरसाङको तीनधारे चिया बगानमा DTDP LU एकाइ कमिटी गठन गरिएको छ। खरसाङको तीनधारे चिया बगानमा DTDP LU एकाइ कमिटी गठन गरिएको छ। सभामा खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइली, सचिव सागर गुरुङ, सांगठनिक सचिव भक्तमान तामाङ, उपाध्यक्ष रजक छेत्री, केन्द्रीय समिति सांगठनिक सचिव राजेश थापा, जोनल कमिटी अध्यक्ष गनु छेत्री, सचिव मनोज प्रधान, खरसाङ महकुमा समिति प्रचार प्रसार सचिव सन्तोष तामाङको उपस्थितिमा DTDP LU एकाइ कमिटी गठन गरियो। यस विषयमा जोनल कमिटी अध्यक्ष गनु छेत्रीले थप जानकारी दिएका छन्।
रिजर्भ गरेको 7 महिना या 8 महिना सायद भइसक्यो, होइन? त्यसको आधारमा मात्रै भन्न चाहन्छु, के भन्न चाहन्छु भने हाम्रो मरदको थ्रुबाट पनि म त के भन्न चाहन्छु, म प्रेसिडेन्ट चाहिँ हाम्रो पहिलाको पुरानो नै होस्, अन्त सेक्रेटरी चाहिँ हामीले चुनिसकेको छौँ एकजना। प्रेसिडेन्ट चाहिँ हामी मरदबाट नै सबैले राजी गरेर सहमत गरिसकेको छ र प्रेसिडेन्ट चाहिँ हामी चाहिँ पहिला पुरानोकै राख्न चाहन्छु, जो पहिला थियो हाम्रो उसलाई नै राख्न चाहन्छु।
छ भने कति कति जग्गामा त प्रेसिडेन्ट सेक्रेटरी घरभित्र बनाउने प्रथा हुन्थ्यो, हामीले त्यो छोडिदियौँ। वर्करको उपस्थिति बनाउनु पर्छ ताकि वर्करलाई पनि थाहा होस् हाम्रो कमिटीको प्रतिनिधि यिनीहरू हो, र बस्नेलाई पनि थाहा होस् कि हामीलाई त यत्रो मान्छेले जिम्मेवारी दिएर राखेको छ, हामी यिनीहरूको निम्ति काम गर्नुपर्छ भन्ने होस् भन्ने हेतुले नै आज हामी यसरी मानिसहरूलाई राखेर।
त्यसले गर्दा आज हाम्रो जोनल कमिटीको पहलमा यहाँको एउटा पूर्णाङ्ग कमिटी गठन गरेका छौँ। अनि यस्तो प्रकारको यहाँ माने सम्पूर्ण सर्वसम्मतिमा आज यो कमिटी गठन गरिएको छ, जसले गर्दा यहाँको मजदुर खटिखाने श्रमिक श्रेणीको कतिवटा हक सुविधा असुविधाहरूको यो कमिटीले राम्रो प्रकारले निर्कुल गर्छ भन्ने हामी आशा पनि साँचेका छौँ।
छ है। र पुरानो कमिटीलाई डिजल्भ हुनुको कारणको अब नयाँ कमिटी के कारणले हुनु पर्यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब पुरानो हो कमिटीको प्रेसिडेन्ट सेक्रेटरीले पनि काम गरिरहेकै थियो, तर कि लामो भएर बस्यो, बेसी नै बेसी नै लामो हुँदाखेरि चाहिँ अब सबै कुरो पनि नयाँ चिज किनेर धेरै राख्दा पनि पुरानो भएपछि त त्यसलाई अब साह्रै मन नपर्ला मान्छेले है, त्यही कुरो आउँछ।